काजी भाइ, हामीले घुँगी खाँदैछौँ है, तिमी बाहिर भए पनि हेरिराख।
धेरै जस्तोलाई मन पर्दैन नि त।
हो र? त्यो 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 यस्तो बाहुनले च्याउ खाने स्वाद पाए जस्तो हो कि।
कसैलाई त्यो चाहिँ
भरतपुरको वातावरणको अवस्था चाहिँ यस्तो छ है। ल भन्दा भन्दै भाइ पनि आइपुग्यो होइन। अब चाहिँ हामी हिँड्यौँ घुँगी खानलाई, तर घुँगी चाहिँ कस्तो हुन्छ भन्ने थाहा छैन। अब चाहिँ त्यहाँ चाहिँ पहिला पहिला गएर खाइरहने गरेको थिएँ नि त, त्यही भएर चाहिँ त्यहाँ जान्ला हो। यहाँको मलाई भरतपुरको नो आइडिया हो कि तपाईँहरूलाई कसैलाई आइडिया छ भने चाहिँ हामीलाई सम्पर्क गराइदिनु होला, तल एड्रेस होइन मेन्सन गरिदिनु होला, हामी त्यहाँ ट्राई गर्छौँ। लोकेसन मेन्सन गरिदिनु भइहाल्ने। यो चाहिँ हाम्रो मेडिकल कलेज रोड, यो चाहिँ गुरुजी भाइ। ल अब चाहिँ हामी उतातिर गएर गरौँ बाइपास रोड पाल्पो भरतपुरको। लगभग हामी आइपुग्यो भने त अब हाम्रो जङ्सनमा।
यो भनेको यहाँ पहिला त्यो 2000 कति 61 हो कि कति सालमा यो पुरै बाढीले सफा पारेको एरिया हो दाइ।
बाढीले सखा पारेको। पहिला तिमीहरूको जग्गा नि यहाँ थियो त, हजुरबुवाहरूको।
हजुरहरूको थियो।
घुङ्गी ट्राई होइन। दामी हुन्छ।
यहाँको खाना मिठो दाइ।
तर मलाई यहाँको मन पर्ने कारण के थाहा? के भयो? फ्रेस हुन्छ नि त।
आज लिएर त आजै गराउँदैन कि यिनीहरू। आजको हो कि भोलि हो कि पिठोमा फोहोरो।
त्यही त। पिठोमा अब यो घुङ्गीलाई राखेर अनि त्यहाँबाट चाहिँ त्यो फोहोरहरू पेटमा भएको फोहोरहरू हुन्छ सबै सब फाल्छ। दामी हो। दामी हुन्छ नि यहाँको घुङ्गी। सुप।
हाई प्रोटिन हो नि दाइ।
हो, धेरै खानु हुने हो।
यहाँ कर्मी पनि बनाउँछ नि त।
सुप चाहिँ मलाई फेरि दामी लाग्छ है।
यहाँको सुप त बेस्ट हो नि दाइ, बेस्ट स्टोन।
त्यस्तो
धुलो चाहिँ मिठो हुन्छ क्या।
दामी है, दामी छ नि त।
यो घोगीकोले झोल मिठो हो कि दाइ, धेरै अदुवा सोदुवा नि हुँदैन क्या।
मुला अनि त्यत्रो एक घन्टा बाइकमा आएको दामी
फेरि घुम्ने धेरै जस्तोलाई मन पर्दैन नि त।
हो र? त्यो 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 यस्तो बाहुनले च्याउ खाने स्वाद पाए जस्तो हो कि, त्यो नखाएको मान्छेलाई थाहा हुन्छ।
कसैलाई त्यो चाहिँ बाहुनले चिया खाएको झ्याउ पाउँछ कि भन्छ नि।
घरमा भिडियो हेऱ्यो भने चाहिँ मार्छ, हामीलाई लिएर गएन भने त।
त्यो त त्यही हो।
उनीहरूलाई नेक्स्ट टाइम।
नेक्स्ट टाइम है, नेक्स्ट टाइम। काजी भाइ, हामीले घुँगी खाँदैछौँ है, तिमी बाहिर भए पनि हेरेर हामी खान्छौँ, तिमीले स्वाद लिऊ। निकाल्नै पर्ने भयो। यो कुरो चाहिँ अड्किने के।
कभर यस्तो यस्तो कभरहरू चाहिँ हुन्छ, यो चाहिँ खाने होइन। त्यही हो खानु चाहिँ।
बाई बाई, ल खानुहोस् है, ट्राई गर्नुहोस् तपाईँहरू नि।
पहिला पहिला थारू जनजातिहरूले मात्र खाने भन्थे, अहिले
त उनीहरूले भन्दा हामीले धेरै खाने भयो।
थाहा यसको फाइदा थाहा हो भनेले थारूहरू कति बलियो हुन्छ दाइ।
हो, त्यो भएर हो। यो जस्तै माछा भयो, यो सी फुड खाएर क्या।
सी फुड त एकदम प्रोटिन हो नि दाइ।
खाएन नि ल। यो नुहाएको चाहिँ यो टुथपिकले यसरी निकाल्नुपर्छ कि, कसैले खान जानिरहेको हुँदैन नि त, आउँदै आएन भन्ने हुन्छ नि त।
कोही बेला स्वाट्टाएर सर्किन्छ भन्ने डराउने चाहिँ
टुथपिकले यसरी गर्ने,
टक्क यसरी
यस्तो गर्ने, टक्क लाएर यस्तो हुन्छ होइन, टक्क दामी हुन्छ।
यसो खाने
अब दसैँ ससैमा खसी भन्दा यो खानु ठिक होला जस्तो लाग्छ।
होइन। खसीको स्थान खसीमै छ, यसको स्थान यसमै छ दाइ।
त्यो त हो कि कुरो के भयो भन्दा अब त्यो खसीको धेरै रातो मासु खायो भने चाहिँ त्यो हुन्छ नि कोलेस्ट्रोलहरू, त्यो हुनसक्छ।
तर हामी चाहिँ धुर्वघाट आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो कम्पलसरी डिस हो।
यो चाहिँ खानै पर्ने डिस हो कि, नत्र उहाँबाट मलाई यही खानालाई हेर्दा आइन्छ त। निकाल्न पनि गाह्रो छ क्या ल। पहिला पहिला हामीले 100 रुपियाँमा खाइन्थ्यो है, 100 रुपियाँ कचौरा। अहिले बढेछ रेट, 30 रुपियाँ बढेछ, 130 भएछ। अस्ट्रेलियाबाट हेर्ने दाजुभाइ, जापानतिरबाट हेर्ने दाजुभाइ, गल्फतिरबाट हेर्ने दाजुभाइ, उनीहरूले चाहिँ हामीले खान्छौँ, तपाईँले स्वाद लिनुहोस्, यसको स्वाद यस्तो छ भने हामी डिस्क्राइब गरिदिन्छौँ नि त होइन। पिरो पिरो छ, लसुन पेस्टको स्वाद दामी छ, खाना मजा आइरह।
वातावरण
मौसम पनि आज ठिक छैन।
च्यालेन्ज छ, चिसो चिसो छ, दामी भयो क्या।
यति घुम्यो भने चाहिँ 1 किलो कुखुरा, लोकल कुखुरा त भनेन, ब्रोइलर कुखुरा खाएको थियो दाइ।
बोइलर कुखुरा त।
यो चाहिँ फेरि सबैलाई मनपर्छ भन्ने चाहिँ छैन।
सबैलाई त कहाँ मनपर्छ। अब मलाई अब खसी मात्र मासु मनपर्ने हुन्छ, कुखुराको मात्रै, पोर्क मात्रै होइन।
मासु लभरले चाहिँ एकचोटि दुईचोटि ट्राई गर्ने डिसै हो यो।
सही। अब हामी जस्तोलाई सब कुरा मनपर्छ।
हामीलाई त मासु निस्किनु पर्यो।
दामी यस्तरी खानु चाहिँ, यस्तरी खाएर यसो यस्तरी देखाउनु पर्छ नि झोल त।
झोल देखिन्छ, हाइजेनिक झोल, फेरि मसला ससला बजारको यस्तो यस्तो कभरले गर्दा घाँटीमा चाहिँ छोयो भने चाहिँ अलिकति गाह्रो गराउँछ। तर फर्स्ट टाइम खानेहरूले चाहिँ मैले सजेसन चाहिँ टुथपिकबाट खानु होला।
फर्स्ट लट चाहिँ सकियो हाम्रो होइन। अब सेकेन्ड लटहरू चाहिँ अरू हुनसक्छ। अब यसलाई चाहिँ हामी बाई बाई गरौँ।